हेटौडा काठमाडौँ जोड्ने दुई सडकमा आजदेखि 3 दिनसम्म बेलुकाको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। मकवानपुरका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले सूचना जारी गर्दै हेटौडा काठमाडौँ जोड्ने कान्ति लोकपथ आजदेखि असोज 20 गतेसम्म अपराह्न 4 देखि बिहान 6 बजेसम्म र हेटौडा भैँसे काठमाडौँ सडकमा अपराह्न 5 देखि बिहान 6 बजेसम्म सवारी साधनमा रोक लगाइएको जानकारी दिएका छन्। बाढी पहिरो र वर्षाका कारण कोशी र बागमती प्रदेशका 5 ठाउँमा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। नेपाल प्रहरीले आज बिहान 7 बजे सार्वजनिक गरेको विवरण अनुसार अविरल वर्षाले सङ्खुवासभाको भोटेखोला गाउँपालिका 4 वरुण र मकालु गाउँपालिका 3 एकुवामा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। महोत्तरीको बर्दिवास नगरपालिका खैरमरामा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। काठमाडौँ खैरमरा चल्ने बस आज बिहान काठमाडौँतर्फ जान लागेको बेलामा दुर्घटना भएको हो। दुर्घटनामा स्थानीय करिब 80 वर्षीय चुल्हाई चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालयले जनाएको छ। रुस र युक्रेनले बिहिबार 185 युद्धबन्दी साटासाट गरेको रुसको रक्षा मन्त्रालयले जनाएको छ। द्वन्द्व अन्त्य गर्ने सन्दर्भमा प्रगति नभए पनि जारी रहेको विनिमयको श्रृङ्खलामा यो पछिल्लो हो। रक्षा मन्त्रालयले टेलिग्राममा युक्रेनले 185 रुसी सैनिकहरू फिर्ता गरेको बताएका छन्। यो क्रममा 20 जना सर्वसाधारणलाई पनि रिहाई गरिएको जनाइएको छ। नेपाल राष्ट्रिय महिला टोलीले मलेसियासँग टी20 सिरिजको दोस्रो खेल शनिबार खेल्दैछ। बिहिबार भएको पहिलो खेलमा 3 रनले पराजित भएको नेपालले शनिबार दोस्रो खेल खेल्न लागेको हो। मलेसियाको बायुमास ओभलमा बिहिबार सम्पन्न पहिलो खेलमा 105 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 5 विकेट गुमाउँदै 101 रन मात्र बनाउँदै 3 रनले पराजित हुन पुगेको हो।